मलाई म ढल्दा चितामा। नझार्नु आँसु, नछुनु मलाई, म ढल्दा चितामा। नपुछ्नु सिन्दुर, नफोड्नु चुरा। नपुछ्नु सिन्दुर, नफोड्नु चुरा, म जल्दा चितामा, म जल्दा चितामा। नझार्नु आँसु, नछुनु मलाई, म ढल्दा चितामा।
नझार्नु आँसु, नछुनु मलाई, म ढल्दा चितामा। नझार्नु आँसु, नछुनु मलाई, म ढल्दा चितामा। नपुछ्नु सिन्दुर, नफोड्नु चुरा, म जल्दा चितामा। ओछ्याई धरती ओढ्दै आकाश दाउराको सिरानी। ओछ्याई धरती ओढ्दै आकाश दाउराको सिरानी। एक मुठी सास कहाँ उडी जान्छ, शरीर त खरानी। नझार्नु आँसु, नछुनु मलाई, म ढल्दा चितामा। नपुछ्नु सिन्दुर, नफोड्नु चुरा, म जल्दा चितामा। नचुड्नु पोते, नचुड्नु पोते बन्धनको चिनो, म गल्दा चितामा। नपुछ्नु सिन्दुर, नफोड्नु चुरा, म जल्दा चितामा। नपुछ्नु सिन्दुर, नफोड्नु चुरा, म जल्दा चितामा। सर्वप्रथम त सडक मिडिया अनि ओएस नेपाल हेरेर बसिराख्नुभएका सम्पूर्ण साहित्य प्रेमी मनहरूमा म कार्यक्रम प्रस्तोता मेरो सृजनाका तर्फबाट हार्दिक हार्दिक अभिवादन साथसाथै न्यानो न्यानो नमस्कार गर्न चाहन्छु। मैले कार्यक्रमको सुरुमा नेपाली भाषी भुटानी साहित्यकार राकेश काफ्लेलाई सम्झने कोसिस गरेँ। उहाँको मर्मस्पर्शी गीत राखेर उहाँलाई सम्झने कोसिस गर्यौं। उहाँको गत महिना फेब्रुअरी 25 का दिन, फेब्रुअरी 25 तारिकका दिन उहाँले यस धरती छोडेर जानुभयो। यसप्रति धेरै दुःख लागेको छ र साहित्यिक क्षेत्र, साहित्यिक जगतलाई ठूलो क्षति पनि पुगेको छ। यसमा हामी धेरै नै दुखी छौँ र श्रद्धासुमन अर्पण गर्न चाहन्छौँ। यसरी नै उहाँको यस गीत म पूर्ण रूपले तपाईहरु समक्ष राख्न चाहन्छु।
ओछ्याई धरती ओढ्दै आकाश, ओछ्याई धरती ओढ्दै आकाश, दाउराको सिरानी, दाउराको सिरानी। एक मुठी सास कहाँ उडी जान्छ, एक मुठी सास कहाँ उडी जान्छ, शरीर त खरानी नि राजै, शरीर त खरानी।
जति हामीलाई दुःख लागेको छ, त्यति नै तपाईहरुलाई पनि दुःख लागेको छ भन्ने कुरा मलाई जहाँसम्म लाग्छ। र सबै हामी जो जो साहित्यमा अलिकति रुचि भएका मानिसहरू छौँ, आफ्ना मान्छेहरू उहाँका सबैले सबैलाई चकित बनाएर जानुभएको छ। यसमा धेरै दुःख लागेको छ अनि श्रद्धासुमन अर्पण गर्दै अब हामी कार्यक्रमको अर्को चरणतर्फ लाग्न चाहन्छौँ र समय रहेमा अवश्य पनि उहाँले सृजना गरेका र उहाँका रचनामा रहेका गीतहरू हामी अवश्य पनि सुन्नेछौँ र फेरि पनि श्रद्धासुमन अर्पण गर्दै हामी कार्यक्रमको अर्को भागतर्फ जान चाहन्छौँ। र तपाईहरुले दिइराख्नु भएको छ अहिले सडक मिडिया र ओएस नेपालबाट जति पनि साहित्य प्रेमी मनहरू जोडिनु भएको छ। यहाँहरू सम्पूर्णमा फेरि पनि कार्यक्रम मेरो सिर्जना ओएस नेपालको तर्फबाट न्यानो न्यानो धेरै धेरै साधुवाद, साथसाथै तपाईहरू सम्पूर्णलाई कार्यक्रममा फेरि पनि स्वागत गर्न चाहन्छु। आज हामीले अलिकति परबाट एकजना सर्जक लिएर आउने कोसिस गरेका छौँ। मैले आज कार्यक्रमको यो अलिकति अन्तराल पश्चात आएको कार्यक्रममा मैले अस्ट्रेलियामा बसोबास गर्नुहुने गजलकार लेखक विकास धमला प्राञ्जलजीलाई लिएर आउने कोसिस गरेको छु। काङ्गरुको देशबाट संयुक्त गजल संग्रह भित्रबाट उहाँका गजलहरू म कार्यक्रम मेरो सिर्जनामा प्रस्तुत गर्नेछु। तपाईहरूलाई अलिकति पृष्ठभूमि दिन चाहन्छु विकास धमला प्राञ्जलका बारेमा। र म काङ्गरुको देशबाट यस किताबभित्रबाट, यस संयुक्त गजल संग्रहभित्रबाट म विकास धमला प्राञ्जलजीका गजलहरू लिएर तपाईहरू समक्ष वाचन गर्नेछु। मैले करिबन यो ग्यापमा भनौँ, यो अन्तरालमा भनौँ, मैले करिबन 14-15 वटा गजल संग्रह अनि त्यसरी नै थुप्रै कविता संग्रह पनि पढेँ। र मलाई धेरै मन परेका गजलहरू पनि छन् विकास धमला प्राञ्जलजीका। त्यसैले पनि मैले कार्यक्रममा लिएर आएको हुँ। र यस गजल संग्रह उपलब्ध गराउनुहुने मेरा साहित्यकार दाई, मेरा साहित्यकार मित्र धर्मेन्द्र क्षितिजप्रति पनि धेरै धेरै आभारी छु। र विकास धमला प्राञ्जलजीको म पृष्ठभूमि तपाईहरू समक्ष पढेर सुनाउन चाहन्छु। त्यसपश्चात म उहाँका गजलहरू तपाईहरू समक्ष प्रस्तुत वाचन गर्नेछु। इतिहास पढ्दा कैयौँ उदाहरण भेटिन्छन्। कलमले संसार बदल्न सक्छ। कलमले मानिसको सोच र विचारमा आमूल परिवर्तनका खाका कोर्न सक्छ। देशलाई मानिसहरूको मानसपटलमा सदा कैद गरिदिन सक्छ। यस्तै कलमले देश बचाउनेहरूको जमातमा अर्को एउटा नाम हो गजलकार विकास धमला प्राञ्जल। बुबा भीमलाल धमला र आमा बछला माया धमलाको कोखबाट गजलकार विकास प्राञ्जलको जन्म भएको। भुटानको चिराङ जिल्लामा जन्मिए पनि समयले उनलाई जन्मभूमिमा बाँचिरहन दिएन। बालकैमा बिना कसुर देश निकालामा परेका उनी पूर्वी नेपालमा शरणार्थीको रूपमा 2 दशक बिताएर पुनर्वासको कार्यक्रम अन्तर्गत 2010मा दक्षिण अस्ट्रेलिया राज्यको एडिलेड अन्तर्गत बर्माल चलाई आफ्नो कर्मथलो बनाउँदै आएका छन्। एडिलेडबाट प्रसारण हुने रेडियो पहिचानका कार्यक्रम सञ्चालक समेत रहेका प्राञ्जलले इन्जिनियरिङमा स्नातकोत्तर गरेका छन्। मिठो बोली र हँसिलो मुहार भएका प्राञ्जलले नेपाली साहित्यमा विशेष गरी कविता र गजलमा कलम चलाउँदै आएको पाइन्छ। शरणार्थी शिविर बसाइले आफूलाई साहित्यमा प्रेरित गरेको बताउने उनले काङ्गरुको देशबाट संयुक्त गजल संग्रहमा जीवन मायाप्रीतिको सुगन्धले दिने अनुभूतिलाई प्राथमिकतामा राखेर सृजिएका 7 गजल अटाएका छन्। उनका गजलमा जीवन दर्शनका आवाज पनि पाउन सकिन्छ। यो थियो गजलकार विकास धमला प्राञ्जलको पृष्ठभूमि र म उहाँको पहिलो गजल धेरै नै मिठो छ, यहाँहरू समक्ष प्रस्तुत गर्न चाहन्छु। विषको प्याला देऊ बरु तिम्रो घात चाहिँदैन। विषको प्याला देऊ बरु तिम्रो घात चाहिँदैन, ऐठन परी मर्छु एक्लै तिम्रो साथ चाहिँदैन। विषको प्याला देऊ बरु तिम्रो घात चाहिँदैन। फेरि पनि पढ्न चाहे। विषको प्याला देऊ बरु तिम्रो घात चाहिँदैन, विषको प्याला देऊ बरु तिम्रो घात चाहिँदैन, ऐठन परी मर्छु एक्लै तिम्रो साथ चाहिँदैन। झुठा कसम नखाऊ तिमी दिलमा बत्ती नसल्काऊ, झुठा कसम नखाऊ तिमी दिलमा बत्ती नसल्काऊ, एक्लै रुन्छु अँधेरीमा मिठा बात चाहिँदैन, विषको प्याला देऊ बरु तिम्रो घात चाहिँदैन। घाम पानी साँझ बिहान सबै तिम्रै हो भने, घाम पानी साँझ बिहान सबै तिम्रै हो भने, लैजाऊ अब आँसु झार्दै, लैजाऊ अब आँसु झार्दै, रुने रात चाहिँदैन, विषको प्याला देऊ बरु तिम्रो घात चाहिँदैन, ऐठ्यान परी, ऐठ्यान परी मर्छु एक्लै तिम्रो साथ चाहिँदैन। फुल पनि बास्ना जति पराईलाई सुम्पेपछि, फुल अनि बास्ना जति पराईलाई सुम्पेपछि, काँडा माझ हिँड्छु बरु फुस्रा पात चाहिँदैन, विषको प्याला देऊ बरु तिम्रो घात चाहिँदैन, ऐठन परी मर्छु एक्लै तिम्रो साथ चाहिँदैन। निकै नै मिठो माया पिरतीमा सजिएको र यो गजल सुनाए मैले गजलकार विकास धमला प्राञ्जलको। अब तपाईहरु समक्ष अर्को गजल प्रस्तुत गर्नेछु। गजल यसरी अघि बढ्दछ। तिम्रो बाटो सधैँ अब खाली भो, तिम्रो बाटो सधैँ अब खाली भो, तिम्रो लागि प्राञ्जल जाली भो। तिम्रो बाटो सधैँ अब खाली भो, तिम्रो लागि प्राञ्जल जाली भो, यौन बाँड्छौ तिमी भमरासँग। कुरो अलिकति गम्भीर आयो। यौन बाँड्छौ तिमी भमरासँग, यौन बाँड्छौ तिमी भमरासँग, मस्ती हेर्ने प्राञ्जल डाली भो। तिम्रो बाटो सधैँ अब खाली भो, तिम्रो लागि प्राञ्जल जाली भो। खै कहिले, खै कहिले सुन्यौ र तिमीले मेरा कुरा, खै कहिले सुन्यौ र तिमीले मेरा कुरा, बरु उल्टै यो प्राञ्जल गाली भो। तिम्रो बाटो सधैँ अब खाली भो, तिम्रो लागि प्राञ्जल जाली भो। र म स्मरण गराउन चाहन्छु, मैले गजलकार विकास धमला प्राञ्जलको गजल पढिराखेको छु र उहाँले प्राञ्जल भनेर उहाँको आफ्नो पहिचान यहाँनिर उहाँलाई नै उल्लेख गर्नुभएको छ। प्राञ्जल जाली भो भनेर गजलकार जाली भो भन्ने अर्थ दिन्छ। त्यसरी नै सुनिदिनु होला। खै कहिले सुन्यौ र तिमीले मेरा कुरा, खै कहिले सुन्यौ र तिमीले मेरा कुरा, बरु उल्टै यो प्राञ्जल गाली भो, तिम्रो बाटो सधैँ अब खाली भो, तिम्रो लागि प्राञ्जल जाली भो। तिम्रो चोट बिर्सन पिउन थालेसी, तिम्रो चोट बिर्सन पिउन थालेसी, सबले थुक्ने प्राञ्जल नाली भो, तिम्रो बाटो सधैँ अब खाली भो, तिम्रो लागि प्राञ्जल जाली भो, मस्ती हेर्ने प्राञ्जल डाली भो, बरु उल्टै यो प्राञ्जल गाली भो, सबले थुक्ने प्राञ्जल नाली भो, सबले थुक्ने प्राञ्जल नाली भो। यसरी नै फेरि अर्को एउटा गजल तपाईहरु समक्ष प्रस्तुत गर्न चाहन्छु म विकास धमला प्राञ्जलजीको। अस्ट्रेलियामा बसोबास गर्ने साहित्यकार लेखक हुनुहुन्छ विकास धमला प्राञ्जल। आज मैले उहाँले लेख्नुभएका काङ्गारुको देशबाट भित्रबाट उहाँका गजलहरू लिएर उपस्थित भएको छु। संयुक्त गजल संग्रह अनि प्रकाशक रहेको छ क्रिएटिभ सर्कल अस्ट्रेलिया। अनि संचार सहयोगी भनेर साझा आवाज को सहयोग पनि छ। साझा आवाज को नाम उल्लेख गर्दा म दुर्गा रिमालजीलाई पनि कार्यक्रम मेरो सिर्जनाका लागि र कार्यक्रम मेरो सिर्जनालाई निरन्तर सहयोगका लागि धेरै धेरै आभार पनि व्यक्त गर्न चाहन्छु। यति भन्दै म अर्को गजलतर्फ लाग्न चाहे। फूल मन परेसी पात हेरिन। गजलकार भन्दै हुनुहुन्छ, फूल मन परेसी पात हेरिन, तिमी मन परेसी जात हेरिन। फूल मन परेसी पात हेरिन, तिमी मन परेसी जात हेरिन। थिए जीवनमा थुप्रै व्यथाहरू, थिए जीवनमा थुप्रै व्यथाहरू, तिम्रो प्रेम परेसी घात हेरिन। फूल मन परेसी पात हेरिन, तिमी मन परेसी जात हेरिन। नाच्थे अप्सराहरू मेरो चाहे अर्कै अर्को, नाच्थे अप्सराहरू मेरो चाहै अर्को, नाच्थे अप्सराहरू मेरो चाहै अर्को। ओठ मन परेसी हात हेरिन, फूल मन परेसी पात हेरिन, तिमी मन परेसी जात हेरिन। फुस्रा हुन्छन् रसबिनाका गफहरू, फुस्रा हुन्छन् रसबिनाका गफहरू, अंगालोमा बेरिएसी बात हेरिन, फूल मन परेसी हात हेरिन, तिमी मन परेसी जात हेरिन, तिम्रो प्रेम परेसी घात हेरिन, ओठ मन परेसी हात हेरिन, अंगालोमा अंगालोमा बेरिएसी बात हेरिन। मिठो गजलका लागि फेरि पनि मैले विकास धमला प्राञ्जलजीलाई सम्झिएँ। कार्यक्रम मेरो सिर्जना फेरि पनि तपाईहरु समक्ष आएको छ। कार्यक्रमलाई पहिले झैं माया गरिदिनु होला, प्रतिक्रिया दिनुहोला। तपाईसँग रहेका सृजनाहरू osnepal@gmail.com या ओएस नेपालको मेसेन्जरमा या मेरो व्यक्तिगत देव शर्माको व्यक्तिगत फेसबुक एकाउन्टमा पनि तपाईले मेसेज गर्न सक्नुहुनेछ। कार्यक्रममा म मेरो सिर्जना 15 दिनमा मात्र एकपटक आउने कार्यक्रम को ढाँचा बनाइएको छ। तर म बीचमा विभिन्न क्षेत्रमा विभिन्न सामाजिक संघ संस्था र विभिन्न क्षेत्रमा आबद्ध व्यक्तित्वहरूसँग अन्तर्वार्ताका कार्यक्रमहरू लिएर बीचमा आउने नै छु। समाजमा चाहिएका, समाजमा घटिरहेका घटना वा समाजमा केही परिवर्तन ल्याउनका लागि त्यस्ता विशेष व्यक्तित्वहरूसँग, विशेष जानकारी अनि विशेष व्यक्तित्वहरूसँग म बीचबीचमा तपाईहरू समक्षमा सोसल मिडिया मार्फत तपाईहरू समक्ष जोडिने नै छु। र कार्यक्रम मेरो सिर्जना चाहिँ 15 दिनमा एकपटक मात्र आउनेछ। ठिक आइतबार 8 बजे आउनेछ। र म तपाईहरू समक्षमा सडक मिडिया अनि ओएस नेपालमा उपस्थित हुनेछु। यो समय अहिले जसले जहाँ जहाँबाट संसारको जुनै कुनाबाट हेरिराख्नु भएको छ सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अब म तीनवटा गजल राख्न चाहन्छु अनि त्यस पछाडि छोटो जानकारी छ, त्यस पछाडि म तपाईहरूबाट बिदा हुन चाहन्छु। र आज मैले वाचन गरिरहेको छु गजलकार विकास धमला प्राञ्जलजीका गजलहरू काङ्गारुको देशभित्रबाट। अर्को गजल यसरी प्रस्तुत गर्न चाहे है त। तिमी एक्ली म एक्लो, तिमी एक्ली म एक्लो हुन पाए कस्तो होला। गजलकार भन्नुहुन्छ, तिमी एक्ली म एक्लो हुन पाए कस्तो होला, एक फेर तिम्रो अदर छुन पाए कस्तो होला। तिमी एक्ली म एक्लो हुन पाए कस्तो होला, एक फेर तिम्रो अदर छुन पाए कस्तो होला। शर्त अनि बाध्यता छन् हामी माझ कति कति, शर्त अनि बाध्यता छन् हामी माझ कति कति, तस्बिर छैन आँखाबाट, तस्बिर हैन आँखाबाट चुन पाए कस्तो होला। तिमी एक्ली म एक्लो हुन पाए कस्तो होला, एक फेर तिम्रो अदर छुन पाए कस्तो होला। दुई किनार भई वारीपारी आखिर बाँच्नु रहेछ, दुई किनार भई वारीपारी आखिर बाँच्नु रहेछ, सँगै बसी दुःख साथी रुन पाए कस्तो होला। तिमी एक्ली म एक्लो हुन पाए कस्तो होला, एक फेर तिम्रो अदर छुन पाए कस्तो होला। भेट हाम्रो ढिलो भयो मिलन अब नहुने भो, भेट हाम्रो ढिलो भयो मिलन अब नहुने भो, अल्झाउने झुठा नाता धुन पाए कस्तो होला। तिमी एक्ली म एक्लो हुन पाए कस्तो होला, एक फेर तिम्रो अदर छुन पाए कस्तो होला। तिम्रो प्रीत सँगालेर राख्ने आशा दूर भो, तिम्रो प्रीत सँगालेर राख्ने आशा दूर भो, तारा जस्तै मैले पनि जुन पाए कस्तो होला। तिमी एक्ली म एक्लो हुन पाए कस्तो होला, एक फेर तिम्रो अदर छुन पाए कस्तो होला। म अब अर्को गजलतर्फ लम्कन चाहन्छु। आज मैले एकहोरो गजल प्रस्तुत गरिराखेको छु। अर्को पालि तपाईले लेख्नुभएका कमेन्ट अनि तपाईका सृजनाहरू पनि म कमेन्ट बक्सबाट पढ्नेछु। अहिलेलाई विकास धमला प्राञ्जलजीलाई सुनिदिनु होला, हेरिदिनु होला। त्यसका लागि म विशेष धन्यवाद ज्ञापन गर्न चाहन्छु जति पनि साहित्य प्रेमी मनहरू हामी समक्ष हुनुहुन्छ, हामीसँग जोडिनु भएको छ। यति भन्दै म अर्को गजलतर्फ लाग्न चाहे। मनका कति सेक्रेटहरू छान्न सकिँदैन, मनका कति सेक्रेटहरू छान्न सकिँदैन, सम्झनाका हरेक पल धान्न सकिँदैन। मनका कति सेक्रेटहरू छान्न सकिँदैन, सम्झनाका हरेक पल धान्न सकिँदैन। एकहोरो बगिरहने जिन्दगीका नाताहरू, एकहोरो बगिरहने जिन्दगीका नाताहरू भत्किने र जोडिने हो जान्न सकिँदैन। मनका कति सेक्रेटहरू छान्न सकिँदैन, सम्झनाका हरेक पल धान्न सकिँदैन। तिर्सना र रहरहरू बेग्ला बेग्लै हुने भए, तिर्सना र रहरहरू बेग्ला बेग्लै हुने भए, जीवन बित्ने एउटैसँग मान्न सकिँदैन। जीवनका मनका कति सेक्रेटहरू छान्न सकिँदैन, सम्झनाका हरेक पल धान्न सकिँदैन। माफ गर्नुहोला। एकपल्ट जीवनमा झुठो प्रीति लाउनेहरू, एकपल्ट जीवनमा झुठो प्रीति लाउनेहरू माया गर्छन् प्रीति लाउँछन् ठान्न सकिँदैन। मनका कति सेक्रेटहरू छान्न सकिँदैन, सम्झनाका हरेक पल धान्न सकिँदैन। भत्किने र जोडिने हो जान्न सकिँदैन, जीवन बित्ने एउटैसँग मान्न सकिँदैन। माया गर्छन् प्रीति लाउँछन् ठान्न सकिँदैन, माया गर्छन् प्रीति लाउँछन् ठान्न सकिँदैन। यसरी नै म अर्को गजलतर्फ लाग्न चाहे। तन बुढो भए पनि मन बुढो होइन म, तन बुढो भए पनि मन बुढो होइन म, बाछिटाले छुँदै भिज्ने भत्ते लुँडो होइन म। आगोसँग आगै मिल्छ पानीसँग पानी, आगोसँग आगै मिल्छ पानीसँग पानी, पसाङ्गिएर नमिलेको बाङ्गे घुँडो होइन म। तन बुढो भए पनि मन बुढो होइन म, बाछिटाले छुँदै भिज्ने भत्ते लुँडो होइन म। प्रणयका दुई चार मिठा बात लेख्ने बेला, प्रणयका दुई चार मिठा बात लेख्ने बेला मक्किएर भाँची जाने कच्चा टुँडो होइन म। तन बुढो भए पनि मन बुढो होइन म, बाछिटाले छुँदै भिज्ने भत्ते लुडो होइन म। हजार वर्ष जमिनमाथि हजार वर्ष मुनि, हजार वर्ष जमिनमाथि हजार वर्ष मुनि, टिकिरहने साल हुँ म, सिमको मुडो होइन म। तन मुडो भए पनि मन बुढो होइन म, बाछिटाले छुँदै भिज्ने भत्ते लुँडो होइन म। अल्छे तिग्रो छैन मेरो जिब्रो स्वादिलै छ, अल्छे तिग्रो छैन मेरो जिब्रो स्वादिलै छ, मनमा मुखमा पर्दै बिजाउने खस्रे कुँडो होइन म। तन बुढो भए पनि मन बुढो होइन म, बाछिटाले छुँदै भिज्ने भत्ते लुँडो होइन म। पसाङ्गिएर नमिलेको बाङ्गे घुँडो होइन म, मक्किएर भाँची जाने कच्चा टुँडो होइन म, टिकिरहने साल हुँ सिमको मुढो होइन म, मुखमा पर्दै बिजाउने खस्रे कुँडो होइन म। मैले यतिखेर विकास धमला प्राञ्जलजीका गजलहरू राखे। विकास धमला प्राञ्जलजीलाई म यस प्राविधिक रूपमा नै धेरै धेरै साधुवाद ज्ञापन गर्न चाहन्छु। यति मिठा सिर्जनाहरू हामी समक्ष यस पुस्तक मार्फत हामी समक्ष ल्याइदिनु भयो। हामीले धेरै मिठा मिठा गजलहरू सुन्यौँ, पढ्यौँ। तपाईँहरूलाई पनि मन पर्यो होला भन्ने पूर्ण आशा गरेको छु। यतिखेर म सडक मिडियाका तर्फबाट कमल सङ्घर्षजीलाई धेरै धेरै साधुवाद अनि ओएस नेपालका CEO केशबहादुर कार्कीजीलाई कार्यक्रम मेरो सृजनाका तर्फबाट धेरै धेरै साधुवाद ज्ञापन गर्न चाहन्छु। यो समय फेरि पनि मेरो सिर्जना फर्किएर आएको छ। म प्रस्तोता देव शर्मा तपाईँहरू समक्ष फेरि पनि आउनेछु। यस समय अनि यस प्राविधिक रूपमा मलाई सहयोग गर्ने, सधैँ मलाई यसको संयोजन आयोजनमा सहयोग गर्ने मेरो आत्मीय भाइ रूपक भण्डारीलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। अहिलेसम्मको मैले गरेका कार्यक्रममा जति पनि प्राविधिक रूपमा सहयोग गर्नुपर्ने उसले नै सम्हालिराखेको छ। यसका लागि धेरै धेरै धन्यवाद भन्दै फेरि पनि म तपाईँहरू समक्षमा विभिन्न मिडियाबाट आउने नै छु। यो समयका लागि धेरै धेरै धन्यवाद भन्दै म यस कार्यक्रमबाट ओझेल हुन चाहन्छु। हवस् त, नमस्ते।